नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमालेको 11औं महाधिवेशनले तेस्रो पटक केपी ओलीलाई अध्यक्षमा चुन्यो। एमालेको 11औं महाधिवेशनले 24 बुँदे प्रस्ताव पारित। काङ्ग्रेस एमाले संसद विघटनका विरुद्धमा बहुमत सांसदको हस्ताक्षर जुटाएर अदालतमा पूरक निवेदन दिने तयारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा हुँदै इलाममा धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको गर्जन, उर्लियो मानव सागर। र जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद थपियो, निर्वाचन सम्बन्धी अध्यादेश सिफारिस। खबर विस्तारमा। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनमा परेपछि नेतृत्वको औचित्यमाथि पार्टीभित्रैबाट प्रश्न खेपिरहेका केपी शर्मा ओली 11औं महाधिवेशनबाट अध्यक्षमा पुनर्अनुमोदित भएर फर्केका छन् भने एमालेको अध्यक्षमा ओलीको यो ह्याट्रिक हो। 2071 सालबाट एमालेको नेतृत्वमा प्रवेश गरेका ओली महाधिवेशनबाट तेस्रो पटक अध्यक्षमा निर्वाचित भएका छन्। राजनीतिक यात्राका आफ्नै समकालीन नेता ईश्वर पोखरेलभन्दा करिब तेब्बर बढी कुल 2227 मतमध्ये 1663 मत ओलीले प्राप्त गर्दा पोखरेलले जम्मा 564 मत मात्र ल्याए। एमालेका बहुमत महाधिवेशन प्रतिनिधिहरूले ओलीलाई लोकतान्त्रिक तरिकाबाट चयन गरी नेतृत्वमा वैधानिक रूपमा अनुमोदन गरेका छन्। यसले उनको पार्टी सत्ताभित्रको पकडलाई पुष्टि गरेको छ। महाधिवेशनको परिणामले ओलीलाई पार्टी सत्तामा अब 5 वर्ष बस्ने वैधानिकता दिएको छ। जेनजी आन्दोलनपछि उनको नेतृत्वमा प्रश्न उठेकैले निर्धारित समयभन्दा एक वर्ष अघि नै एमाले 11औं महाधिवेशनबाट नेतृत्व चयन गर्ने निर्णय गरेको थियो। यसैगरी एमालेको 11औं महाधिवेशनले 24 बुँदे प्रस्ताव पनि पारित गरेको छ, जसमा जेनजी विद्रोहपछिको परिस्थितिबारे एमालेको धारणा मात्रै समेटिएको छैन। आगामी दिनमा एमाले लिन सक्ने बाटोबारे पनि केही सङ्केत गरिएको छ। यसैगरी काङ्ग्रेस एमाले संसद विघटनका विरुद्धमा बहुमत सांसदको हस्ताक्षर जुटाएर अदालतमा पूरक निवेदन दिने तयारी पनि गरेका छन्। यसअघि दुई दलले दायर गरेका छुट्टा छुट्टै रिटलाई बल पुर्याउने गरी बहुमत सांसदको हस्ताक्षर जुटाएर फेरि संयुक्त रूपमा पूरक निवेदन दिने तयारी गरेका हुन्। यसका लागि दुवै दलले आफ्नै पार्टीमा तत्कालीन सांसदहरूको हस्ताक्षर जुटाउन सुरु गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बिहिबारसम्ममा 45 जना सांसदको हस्ताक्षर भइसकेको दावी गरेका छन्। काङ्ग्रेसले यसअघि पनि 45 जना सांसदको हस्ताक्षर गरेको थियो, तर अदालतमा पेश गर्न प्रक्रियाका लागि उक्त हस्ताक्षर काम नलागेपछि पुनः नेपाली कागजमा ल्याप्चेसहित हस्ताक्षर सुरु गरिएको हो। आइतबारसम्म आवश्यक 63 जनाको हस्ताक्षर पूरा गर्छौं र पूरक निवेदन दिएर अदालत जान्छौं, उनले भने। यता विघटित संसदकै मुख्य सचेतक रहेका एमाले नेता महेश बर्तौलाले पनि दुवै दलको परामर्शमा हस्ताक्षर सुरु भएको बताएका छन्। 138 सांसदको हस्ताक्षर पुर्याएर पूरक निवेदन संयुक्त रूपमा दिन लागि बर्तौलाले बताएका छन्। उनका अनुसार एमालेको 75 र काङ्ग्रेसबाट आवश्यक 63 भन्दा बढी सांसदको हस्ताक्षर हुने दावी गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसद आवश्यक पर्छ। बहुमत सांसद सहजै पुर्याएर जान्छौँ, घिमिरेले भने। एमालेको 75 सांसदको हस्ताक्षर हुन्छ, हामी आवश्यक 63 भन्दा बढीको गर्छौँ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हुन सक्ने सम्भावित बिगो रकम स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले 26 साउन 2082 जिल्ला अदालत रूपन्देहीले जमानत लिन गरेको अस्वीकार बदर गरेको हो। उच्च अदालतले बैंक जमानत बापत पेश गरेको रकम सुरक्षित गर्न धरौटी रकम स्वीकार गर्न आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीले अब रविले पेश गरेको 2 करोड 74 लाख रुपियाँ बैंक ग्यारेन्टी स्वीकार गर्नुपर्नेछ अनि माघ 2081मा पेश गरेको 1 करोड धरौटी पनि लिनुपर्नेछ। रवि लामिछानेले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो, उच्च अदालतको आदेशमा भनिएको छ। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा लामिछानेले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। उच्च अदालतले सुप्रिम सहकारीबाट रवि कार्यरत गोर्खा मिडियामा प्रवाह भएको बिगोमध्ये दामा शाहीले हुने बिगो रकम बैंक ग्यारेन्टी राख्न खोजेकाले त्यसलाई स्वीकार्न भनेको हो। रवि लामिछाने बिहिबार नै छुट्ने भनिए पनि शुक्रबार पहिलो फ्लाइट मार्फत बुटवल जाने र रिहा हुने स्रोतले बताएको छ।
उता काठमाडौँमा नेकपा एमालेको 11औं महाधिवेशनले केपी ओलीलाई तेस्रो पटक एमालेको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरिरहँदा यता धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने पूर्वी पहाडी जिल्ला इलाम पुगेका छन्। इलाममा उनको भव्य स्वागत भएको थियो भने पार्टीको कार्यक्रममा हजारौंको उपस्थिति रहेको थियो। धरानमा भएको कार्यक्रमको तुलनामा गुणात्मक हिसाबले धेरैको उपस्थिति रहेको इलाममा पनि उनले दमदार भाषण गरे। मेयर तथा अध्यक्ष साम्पाङले इलामेली जनता माझ यसरी भाषण गरेका थिए।
पल्लो घरको धान रोप्दाखेरि वल्लो घरको पनि गएर सघाउँछ, माथिल्लो घरको मकै तपाईँको छैन होइन, तपाईँको छैन रोप्नु पर्दाखेरि तल्लो घरको मान्छेले पनि सघाउँछ। सहर बजारमा पैसा भन्यो, पैसा भन्यो, पैसा भन्यो, पैसा आए पैसा, पैसा पैसा होइन, एकले अर्कालाई तपाईँको छैन सघाउनु पनि छैन, बोल्नु पनि छैन होइन। मान्छे मात्रै भयौँ हामी, समाज हरायो। समाज बिनाको मान्छे भनेको जनावर हो। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो समाज बनाउनका लागि निस्केका छौँ हामी। अनि त्यो समाज बन्नका लागि संस्कृतिको खाँचो हुन्छ। त्यो संस्कृति नै श्रमको संस्कृति। यो श्रमको संस्कृतिमा कुन चाहिँ बाहुन रहेछ, कुन चाहिँ छेत्री रहेछ, कुन चाहिँ कामी रहेछ, कुन दमाई रहेछ, कुन चाहिँ राई लिम्बू रहेछ, को चौधरी रहेछ, को के रहेछ भनेर सोध्दैनौँ। श्रमले सोध्दैन, सिर्फ श्रमले पसिनाको कुरा गर्छ, माटोको कुरा गर्छ। सबै मिलेर हामीले काम गरिसकेपछि, एक ठाउँमा काम गरिसकेपछि तपाईँको माया मलाई लाग्न थाल्छ, मलाई तपाईँको माया लाग्न थाल्छ होइन। हामी एकअर्कालाई माया गर्छौँ। एकअर्कालाई माया गर्नु भनेकै देशलाई माया गर्नु हो। कहाँ हो देश? देश भनेको कता हो? के हो देश भनेको होइन। छिमेकीलाई माया गरिँदैन, के को देशलाई माया गर्दा हो? किन माया नगरेको छिमेकीलाई भन्दाखेरि चाहिँ पल्लो घरको छिमेकी त्यो एमालेको नि त, म त कङ्ग्रेसको नि कहाँ भन्नु। ए उता पल्लो त रासपाको, उता फेरि के जतिको, अब सबै हामी मिलेनौँ पार्टीले। फेरि यसो हेरेर नाक मिल्दैन, एउटाको नाक यति लामो छ, दारी आइराखेको छ, एउटाको मेरो मुख थप्यो, आँखा थिम्को जडक्क मिल्दैन रहेछ। यस्ता नाथे सोचले गर्दाखेरि आज नेपाल एक हुन नसकेको। त्यसो भएको कारणले गर्दाखेरि नेपाललाई एक बनाउनका लागि त्यो सामाजिक एकता चाहन्छ श्रम संस्कृतिले है। ल र म तपाईँहरूलाई भन्छु, राजनीतिले जहिले पनि कुटाकुट गर्न सिकाउँछ, तर संस्कृतिले मिल्न सिकाउँछ है। र म तमाम पार्टीहरूलाई भन्न चाहन्छु, तपाईँहरूभन्दा हामी अत्यन्तै धेरै फरक तरिकाले हिँडेका छौँ है। म तमाम पार्टीका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको नेताको पछि लाग्नु छोड्नु। उहाँहरूसँग यो खालको विचार छ है? ढुङ्गा छोप भाइ, इट्टा भत्का, त्यो इट्टै इट्टाले हान पर, परको त यस्तो गर्थे, तँलाई पुलिसले लग्यो भने म केही गर्नु दिन्न, मुद्दा लाउनु दिन्न अरे। त्यस्ता नाथे पनि हुन्छ हिजो नि। नचाहिने कुरा, नचाहिने कुरा भनौँ त, नचाहिने कुरा हावामा होइन, काम गर्नु आउनु त छैन यता त्यता है। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यो खालको मान्छेहरूलाई नेता छन् छान्न छोड्नुहोस्। यो देशमा कोही पनि नेता छैन। मैले अघि भने, विदेशबाट ऋण लिएर कमिसन खाने, घर बनाउने, 2 करोड ऋण लियो भने 1 करोडको चाहिँ घर बनाउने, अनि 1 करोडको चाहिँ तपाईँको काम गरेर कागज चाहिँ फेरि 2 करोडकै मिलाउने अरे। यस्ता नाथे, नाथे भन्नु त, नाथे भनौँ, नाथे भनौँ, हावामा नचाहिने कुरा, नचाहिने कुरा, त्यस्तोको पछाडि लागेर हुन्छ नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, तमाम कार्यकर्ताहरू जसले 30 वर्षदेखि झन्डा बोकेर हिँडिराख्नु भएको छ, तपाईँहरूको छोराछोरीको अनुहार हेर्नु है, तपाईँको छोराछोरी पनि भोलि तपाईँ जस्तै फेरि झन्डा बोकेर हिँड्नु नपरोस् है। कहिले छैन चुनाव आउँछ र भात मासु खाउँ भन्ने मान्छेहरू पनि नेपालमा हामी थुप्रै छौँ, छैन? त्यस्तो पनि हुन्छ। भात मासु त डेली खानुपर्ने, तपाईँको आर्थिक अवस्था बनाउनु पर्छ पर्दैन? नचाहिने कुरा।
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ होइन, एउटा तपाईँको चाहिँ उचाइमा सोच्ने गर्नुपर्छ हामीले। जति हाम्रो सोचाइ सानो उति हामी सानो बन्दै जान्छ, हाम्रो देश सानो बन्दै जान्छ। अलिक ठुलो सोचको मान्छे बन्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। सबैजनालाई श्रम संस्कृतिमा आबद्ध बन्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विचारलाई फैलाउनका लागि तपाईँहरू अब गाउँ गाउँमा टोल टोलमा लाग्नुहोस्, तपाईँहरू छिर्नुहोस्, घर घरमा छिर्नुहोस्, व्यक्ति व्यक्तिमा जानुहोस्, संवाद गर्नुहोस्, कसैलाई गाली नगर्नुहोस् है। मैले अहिले भन्दै गरेको गाली होइन, यथार्थको तपाईँको छैन विश्लेषण मात्रै हो। कसैलाई गाली नगर्नुहोस्, गाली गरेर देश बन्दैन, झगडा नगरौँ। तर सही कुरालाई सही भन्ने साहस राखौँ, गलत कुरालाई गलत भन्ने साहस राखौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा मैले धेरै कुरा भनिसकेँ, अब धेरै भन्दिनँ। यो पौराखी मान्छेको तपाईँको चाहिँ नि बनाउने एउटा अभियान हो, होइन? यो चाहिँ श्रमको विभेद, श्रमको कारणले भएको विभेद मैले धेरै कुरा भनिसकेको छु, त्यत्रो लामो जाँदिनँ। यहाँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ पहिलाका मेरा भनाइहरू पनि। श्रमको कारणले समाजमा विभेद जुन गरिन्छ त्यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हामी श्रम र श्रमिकलाई सम्मान गर्छौँ, काम गर्नुपर्छ, काम सानो हुँदैन भन्ने कुरालाई सम्मान गर्छौँ, गफ गरेर खाने होइन काम गरेर खानुपर्छ भन्ने उद्घोष गर्छौँ। यहाँहरू सबैजनालाई यसमा म हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? सपना सपना सपना, ड्रिम है। सपनाहरूको जीवन, जीवन त हो एक सपना। हरेक मान्छेको एउटा एउटा सपना छ, हो छ। तर त्यो सपना किन्नका लागि हाम्रो इमान बेच्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इमान बेचेर सपना किन्नु हुँदैन। त्यो इमान भनेको यो देश हो, त्यो इमान भनेको तपाईँ हो। आफैले बेचेर सम्पत्ति जोडेर के फाइदा भयो त? अचम्म लाग्छ। तर यो देशमा किडनी बेचेर बाइक किन्ने मान्छेहरू पनि छौँ हामी। अलि हाँसौँ न, बुद्धि हेर्नु न, बुद्धि बुद्धि क्या है, किडनी एउटा बेचेर एउटाले भइहाल्छ भनेर बाइक किन्नु अरे। ए त्यसो नगर्न भन्ने नेता फेरि यो देशमा जन्मे पो त। ठिक गरिस् केटा, राम्रो छ। त्यो किडनी बेचेको 50,000 चाहिँ मलाई पनि दे भन्दा उल्टो फेरि अचम्म लाग्छ। त्यसले गर्दाखेरि आफ्नो इमान बेचेर, आफ्नो जीवन बेचेर, यो देशलाई बेचेर हामी कुनै सपना किन्दैनौँ। यही देशमा दुःख गर्छौँ, 10 नङ्ग्रा खियाएर खान्छौँ हामी, तर कसैको जुठोमा पालिँदैनौँ। लाखा भाइ जुठो भनेर च्यापै पक्रेर खाने त्यो खालको तपाईँको छैन हरामी बन्दैन नेपाली, होइन? त्यो खालको बेइमानी बन्दैन। हामी बन्छौँ इमान्दार र स्वाभिमानी बन्छौँ। बन्छौँ कि बन्दैनौँ? त्यो स्वाभिमानी नेपाली बनाउने अभियान हो यो श्रम संस्कृतिको अभियान। म यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु। समाजलाई रूपान्तरण गर्न नसक्ने राजनीतिक दलको खाँचो छैन हाम्रो देशमा। हामी बनाउँछौँ यो देशलाई, हामी गर्छौँ रूपान्तरण, सामाजिक आर्थिक चेतना हरेक कुराको हिसाबले हामी बनाउँछौँ यो देशलाई। हामी जहाँ जान्छौँ, म यो टी सर्ट लगाएर आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, यो टी सर्ट भनेको फ्यासन सो होइन। फ्यासन सोको के अरे रूपमा लिनुभएको छ भने खबरदार, फ्यासन सो होइन यो। यो टी सर्ट लगाइसकेपछि तपाईँले श्रम गर्नै पर्छ। सरसफाइ गर्नुहुन्छ कि एउटा ढुङ्गा बोक्नुहुन्छ कि थुप्रो बेसरी ढाड भाँचिन्जेल मैले अघि भने जस्तो बेहोस भइन्जेल गर्नुपर्छ भन्ने छैन। पछि चाहिँ गर्नु, म जस्तो अहिले नगर्नु, अहिले भर्खरै छ नि त होइन, नर्सरी केजी हुँदै जान्छ भने जस्तो होइन, एकैचोटि माथि हाम फालिँदैन भने जस्तो है। र यो जहाँ जहाँ यो टी सर्ट पुगेको हुन्छ त्यहाँ त्यहाँ श्रम हुनुपर्छ। म सोलुखुम्बुलाई सम्झन चाहन्छु, त्यहाँ म 21 गते 11 गते आउँदैछु। सोलुखुम्बुमा एउटा चाहिँ अत्यन्तै तपाईँको विकट ठाउँमा ढुङ्गा ढुङ्गा फुटाएर श्रमदाताहरूले बाटो बनाइराखेको देख्दाखेरि कति धेरै खुसी भएँ। मेरो सपना साकार हुँदै गरेको जस्तो होइन। म यो देश बनाउन चाहने मान्छे हो है। तपाईँ चाहिँ देश बनाउन चाहने मान्छे कि बिगार्न चाहने मान्छे? यदि बनाउन चाहने मान्छे हो भने आजदेखि तपाईँ पनि हर्क साम्पाङै हो, साम्पाङै हो तपाईँ पनि। ल अब हर्क साम्पाङ तपाईँको चाहिँ मिलेर इलाम पनि बनाउनु पर्छ, धरान पनि बनाउनु पर्छ, मेचीदेखि तपाईँको छैन तपाईँको महाकाली हाम्रो छैन जहाँ जहाँसम्म सीमा छ त्यहाँसम्म हामीले बनाउनु पर्छ। बनाउनु पर्छ कि पर्दैन? त्यो चेतनाका साथ हामी बाँच्नेछौँ। हामी निराश भएर बाँच्दैनौँ। हामी निराश भएर बाँच्छौँ? हुँदैन, सक्दिनँ, नेपाल त यस्तै हो, नेपाली टाइम भनेर बाँच्छौँ। नहुने कुरा के को नेपाली टाइम है? नेपाल जतिको राम्रो देश कुनै छ? भगवान बुद्ध जन्मिनु भयो यहाँ, होइन? तपाईँको वीर गोर्खालीको तपाईँको छैन देश भनेर विश्वमा चिनिने है, अनि तपाईँको छैन सगरमाथाको देश। अब हामी तपाईँको छैन यो हुँदैन त्यो हुँदैन भनेर कसले सिकायो भन्दाखेरि हाम्रा यो छैन ठुटे नेताहरूले सिकायो है। ठुटे नेताहरूले के भन्ने सिकायो होइन? यी खुरापाती गर्दा के एउटाले फुल रोप्यो भने जहाँ जहाँ भयो कुन पार्टीकोले रोप्यो त्यहाँ, ए त्यसले त भोलि भोट ल्याइहाल्छ, उखाले उखाले राति गाह्रो उखाले। यसो गर्नु न, के भन्ने, शब्दै छैन, कहिले कहिले त शब्दै हुँदैन, छक्क पर्छ। उद्योग खोले मैले धरानमा है, छक्क पर्छु के, यो नेपालमा उद्योग गणतन्त्रको पहिलो उद्योग खोले मैले है। प्रतिबद्धता फलमा त के पाउँछु भने त मुद्दा आइराखेको, किन खोलिस् यस्तो उस्तो, नचाहिने कुरा खोल्छु के गर्छस् भनेर चलाइरहेको छु। के भन्नु अब, पानी लिएर खुवाएँ, पानी लिएर धरानमा पानीको दुःख होइन, ए भिरमा चमेरा भन्दा पल्लो थियो झुन्डिँदै, चमेरा देख्नु भएको छ नि त मुन्डे झुन्डिने, त्यस्तै झुन्डिँदैले है। वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो, विश्व रेकर्डले मलाई सम्मान गर्यो, नेपालमा चाहिँ मुद्दा पाइराखेको पार्टीले क्या, ए त्यसले त्यस्तो गर्यो, त्यसले त अर्कोचोटि त भोट ल्याउने हो होइन, जा तर मुद्दा हाल्यो। फेरि अख्तियार पनि पार्टीकै, पुलिस पनि पार्टीकै, अदालत पनि पार्टीकै, अलि हाँस्यो भन्दा अलि हाँस्यो, नचाहिने कुरा। अब यो देशमा श्रम संस्कृतिको सरकार बनेपछि अख्तियार पनि पार्टीको हुँदैन, राज्यको हुन्छ। पुलिस साथीहरू पनि होइन, प्रहरीहरू पनि राज्यको हुन्छ, नेताको हुँदैन। नेताको चाहिँ नि कहाँ घरमा चाहिँ नि दैलो खोलिदिने, ढोका खोलिदिने, भात पकाइदिने, यस्तोहरूमा पनि राखेको रहेछ कतिको होइन। भन्यो भने सरुवा गरिदिइहाल्ने, होइन भने जागिर चोट होइन, पेन्सनमा गइसकेको मान्छेको पेन्सनसम्म रोका गरिदिँदो रहेछ। त्यो अन्याय भोग्नु पर्दैन प्रहरी साथीहरूले है। ससम्मान राज्यको तपाईँको चाहिँ सुरक्षाको लागि खट्ने हो प्रहरी। थोडा नेपाल तपाईँको चाहिँ नेताको चाकरी गरेर हिँडेर हुन्छ? हाकिमको चाकरी गर्नुपर्ने, नेताको चाकरी गर्ने, मन्त्रीको चाकरी गर्नुपर्ने प्रहरीले। यहाँ अहिले गृहमन्त्री आओस् त भयभरको तपाईँको 4-5 वटा जिल्लाको पुलिस लिएर चाहिँ सबै गर्नुपर्ने, उसले हेर्छ नचाहिने कुरा। यस्तो सबै हामी भत्काउँछौँ, पर्दैन नमस्कार गर्नु, नेपाली जनतालाई गर्ने हो सुरक्षा है। प्रधानमन्त्री तपाईँको चाहिँ गृहमन्त्री आओस् त 5000 जना तपाईँको प्रहरी खटाइराखेको हुन्छ है। तर अहिले माङ्सेबुङमा हेरौँ भने त्यहाँ होइन, ऊ माथि पञ्चमी कता चाहिँ गयो भने त्यहाँ छैन है। प्रहरी नआएको कति भयो भन्दाखेरि खोइ अस्ति पोहोर परार कहिले त्यो नेता आउँदा आएको थियो, त्यहाँदेखि आएको छैन भन्छ। बोर्डरमा छैन, सेना छैन, हामी बोर्डरमा सेना राखिदिन्छौँ है, हाम्रो एजेन्डामै छ। सेना के को ब्यारेकमा बस्छ? बोर्डरमा बस्नु पर्दैन। बोर्डरमा थाहै छैन, बोर्डर कहाँ गयो, पिलर त पिलर यस्तो गएको थियो, पिलरमा लात्ताले हानेर पिलर त पर हाल्नु छैन, सीमा नै थाहा छैन यो देशको है। कस्तो खालको देश हो यो? कस्तो देश हो यो? होइन, सीमा नै थाहा छैन, सिमानामा कहीँ छँदै छैन, कोही छैन। अनि कहाँ छ त तपाईँको छैन सुरक्षा निकाय भन्दा नेताको पछि पछि घुमिनु पर्ने, अस्ति देखिएन कहीँ नभएको राम्रो गर्छु भन्ने तपाईँको सञ्चार मन्त्रीले चाहिँ नमस्ते नगरी ननिस्केको क्या, बेकारमा नचाहिने नचाहिने ढर्रा गऱ्यो है। त्यो सबै कुराको कटौती हुन्छ। सुरक्षा चाहिन्छ, निर्दोष जनतालाई चाहिन्छ, सोझा जनतालाई चाहिन्छ है। सोझा जनताले भात खाए कि खाएन, उपचार पाए कि पाएन, अस्पताल छ कि छैन, विद्यालय गयो कि गएन, यी कुराहरू त हेर्नु छैन है। भयभरको तपाईँको छैन खर्च चाहिँ नेताको चाकरीमा लगाइदिएको छ।
तपाईँको चाहिँ के अरे प्रधानमन्त्री घुमेर आउनुभयो अमेरिका, कता तपाईँको चाइनातिर कता कता जानुभयो, 74 करोडको बिल आउनु अरे। नचाहिने कुरा होइन, चाहिने कुरा हो त्यो। 75,000को तपाईँको छैन यहाँनिर ट्रेन नबनिराखेकोलाई इलाममा छैन, 75 रुपियाँ छैन होला मान्छेको गोजीमा अहिले। यो खालको सुविधा भयो हुँदैन। श्रम संस्कृतिले सरकार गठन गरेपछि माटो छोएर कसम खान्छु, विदेश गएर हामी उपचार गराउँदैनौँ। सरकारी अस्पतालमा उपचार गर्नुपर्छ। मरे यहीँ मर्ने हो, जनता मर्दा चाहिँ हामी मर्न नहुने। जनता चाहिँ यही देशको तपाईँको अस्पतालमा एउटा बेड नपाउँदा नपाउँदै मरिरहेको छ भने नेता पनि त्यसै गरी चाहिँ भुइँमा सुत्नुपर्छ। यो मान्यता स्थापित गर्छौँ हामी, गरेनछौँ भने हर्क साम्पाङको तपाईँको चाहिँ काने काने फालिदिँदा हुन्छ। हर्क साम्पाङ रुखो छ, झुटो छैन है। रुखो चाहिँ म रुखै बोल्छु। किन रुखो बोल्छु भन्दाखेरि अब सुतिराखेको भाइ मान्छेलाई पनि ओ भाइ उठ्न उठ्न भन्दा कहाँ उठ्छ, ए उठ भन्यो भने उठ्ने हो नि त होइन। भन्दाखेरि ओ उठ भन्यो अलिकति धकाल्नु पऱ्यो नि त। त्यसै गरी रुखो नबोली समाज जाग्नेवाला छैन, बुझ्नेवाला छैन। त्यसो भएको कारणले रुखो बोलिन्छ, झुटो बोलिँदैन। यस्ता अनावश्यक तपाईँको सेवा सुविधाहरू सबै कटौती हामी गर्छौँ है। शिक्षामा ठुलो चुनौती तपाईँको चाहिँ परिवर्तन हामी ल्याउँछौँ। शिक्षामा परिवर्तन ठुलो ल्याउनुपर्छ, किनभने हाम्रो शिक्षाले हामीलाई बाँच्न सिक्ने बनाएन, बाँच्न सक्ने बनाएन। शिक्षाको सबैभन्दा ठुलो मान्यता के भयो भने पढेर ठुलो हाकिम बने भनेर भन्ने होइन। अनि हाकिम कस्तो हुने भन्दाखेरि चाहिँ काम नगर्ने, उसले चाहिँ यस्तो माथि गरिराख्ने होइन, भुइँतिर हेरे पो समस्या देख्छ। घरि त्यो घरको धुरी, त्यहाँ चाहिँ मैले समय देखेँ तर 3 बज्न लागेर घरि त्यो घरको धुरी, खाल्डो त बाटोमा छ नि त, फोहोर बाटोमा छ होइन, समस्या त त्यहाँ तल छ नि, उँधो चाहिँ नहेर्ने। यो खालको शिक्षा लिएर हामीले के गर्छौँ? यहाँ हामी सबैजना हाकिमै हाकिम, सबै हाकिमै हाकिम भएर किसान चाहिँ को बन्ने त? चिया कसले टिप्ने, चिया कसले टिप्ने होइन? त्यस्तो खालको चाहिँ तपाईँको शिक्षा लिएर हामी गरी खान सक्छौँ? अनि यो देशमा चाहिँ काम गर्नु हुँदैन अरे होइन। कति पास गरेको त डिग्री गरेको, लुकी लुकी कोरियन भाषा सिकिरहेको हुन्छ है। छ्याङ्याङ हो ठुलो ल्यु भने म त जान्दिनँ होइन, छ्याङ्याङ हो ठुलो ल्यु ठुलो ल्यु भनिरहेको हुन्छ क्या। मुख पनि अब आउँदैन नि त होइन। फेरि आफ्नो भाषा चाहिँ जान्दैन फेरि हामी होइन, आफ्नो भाषा थाहा छैन। साम्पाङ भाषा, थुलुङ भाषा, कुलुङ भाषा, लिम्बू भाषा आउँदैन हामीलाई, नेवार भाषा आउँदैन। छाङलाङ लुङ फुङलुङ लुङ छुङलुङ छुङलुङ लुङ छाङलाङ छुङलुङ फुङलुङ कण्ठ पारिरहेको हुन्छ लुकेर क्या होइन। अनि यसो हेर्छ आफ्नो डिग्रीको सर्टिफिकेट थुक्का भन्छ उता फाल्छ, फेरि यता हेर्छ कोरियन भाषा। घरिघरि त उसलाई घमण्ड लाग्छ नि त डिग्रीको त, हट, म त हट, मान्छे भन्दा फेरि है अब छैन गोजीमा होइन, अब त्यतिकै लखर लखर टुल गर्ने भएर हिँड्नुभन्दा फेरि यतापट्टि वर्णमाला सुन्नु छाङलाङ हुन्छ। यस्तो भयो हाम्रो शिक्षा है। मेरो घोर असन्तुष्टि छ। अब 10 कक्षा पास गर्दा गर्दै विद्यार्थीले आफूले खाने अन्न उत्पादन गर्नु सक्नुपर्छ, पकाएर खानु सक्नुपर्छ, आफ्नो लुगा लगाउने तपाईँको छैन होइन, आफ्नो लुगा लगाउने लुगा सिलाउन सक्नु, थोरैमा त्यति गर्नुपर्छ। माया लाग्नुको लागि होइन हरेक मान्छेले सैनिक तालिम लिनुपर्छ। +2 पास गर्ने बित्तिकै सैनिक तालिम लिइहाल्नुपर्छ होइन। लडाइँमै जानुपर्छ भने होइन, तर सैनिक तालिम लिनु पर्यो नि त, तयारी हुनु परेन। जे पनि आइपुग्न सक्ला भोलि होइन, जे पनि आइपुग्न सक्ला। सेनामै भर्ती भइहाल्नुपर्छ भन्ने छैन, तर तालिम त लिनु पर्यो नि होइन। देशको लागि भारी बोकौँ न, कुदौँ न होइन, कसो हुँदो रहेछ। सैनिक मात्रै तपाईँको सैनिक गर्नुपर्छ भने त उसलाई जस्तो फिल हुन्छ हामीलाई पनि फिल हुनुपर्छ। यस्ता चेन्जहरू हामी ल्याउँछौँ। धेरै कुराहरू छन्, सबै कुरा म भन्दिनँ। कानुनी उल्लङ्घनहरूका कुराहरू छन्, त्यसलाई हामी सुल्झाउँछौँ। एमसिसी राष्ट्रघाती सन्धि सम्झौता गर्ने मान्छे, यसको कुरा गरौँ कि नगरौँ? एमसिसी होइन, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, है। राष्ट्रघाती सन्धि है, राष्ट्रघाती सन्धि आफ्नो चल्ने तपाईँको चाहिँ नि माइखोला बेची पठाउने सन्धि होइन, यसो सिग्नेचर गरेर दिइपठाउने सन्धि, त्यस्ता खालका चाहिँ सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले यसपालि भोट दिन्छौँ कि दिँदैनौँ? हो दिन्छ, दिनुहुन्छ भने त्यसै गर्नु, दिनु हुँदैन। यो देशको स्वाधीनताभन्दा ठुलो विकास हुँदैन है। जस्तै म तपाईँलाई राम्रो राम्रो लुगा दिन्छु, खानेकुरा दिन्छु, सबै दिन्छु, तर तपाईँलाई कन्ट्रोल गरेर राख्छु होइन, तपाईँको स्वतन्त्रता कन्ट्रोल गरिदिन्छु, सबै कुरा तपाईँलाई कन्ट्रोल गरेर राख्छु भने हाम्रो परिवारलाई कसैले राम्रो राम्रो लुगाफाटा किनिदिन्छन् अनि 6 महिना पछाडि चाहिँ तेरो परिवार चाहिँ मेरो भयो है, मैले यति पठाएँ भन्दाखेरि हामीले मन्जुर हुन्छ? त्यो मन्जुर हुन्छ भने हामी मरेको मान्छे हो है। हामी मरेको मान्छे हो त? नेपाली मरेको मान्छे हो होइन। हामी नेपाली बाँचिरहेको छौँ कि मरिरहेका छौँ? चेतनामा बाँचिरहेको हुनुपर्छ, शरीर मात्रै कुदी हिँड्नुलाई बाँचेको भनिँदैन।
र सरकारले प्रतिनिधि सभा निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पेश भएको अध्यादेशमा दलित, आदिवासी, जनजाति, खस, आर्य, थारू, मधेसी, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 लाई संशोधन गर्न अध्यादेश जारी गर्नु परेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले भने, प्रतिनिधि सभा निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 सालको जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा निर्वाचन ऐन 2000 को अनुसूची 1 लाई संशोधन गर्ने रहेको छ। उनले जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय भएको पनि बताएका छन्। हवस् त, तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।